के भयो? छैन है, ल ठिक छ, नाच्यो। भाइटल्स
अरू मान्छे आउँदैछन् कि यति नै हो?
30 सेकेन्डसम्म दिने।
अरू केही पेटमा बान्ता भएको छैन है, नाच्यो, एकछिन टाइम लाग्छ है, औषधि हाल्छौँ, नाच्यो।
नछेलाउन।
एउटा एउटा अब तिमी कता हो? यो तिमी अर्को गर्ने हो? यतातिर चाहिँ ट्रायल ठिक छ कि छैन हेर है। येल्लोमा चाहिँ अलिक बढी नै ग्रिनको मान्छेहरू बढी भएको छ है। त्यसमा चाहिँ सिङ्गल सिङ्गल मान्छेहरू, सिङ्गल सिङ्गल मान्छेहरू है। कसैलाई बान्ता भएको तिमीले ध्यान देऊ है, तिमीले ध्यान देऊ, कसैलाई बान्ता भएको कसैलाई है, त्यसलाई तुरन्तै सिफ्ट गर्नुपर्छ।
I think she is dead.
नाम के छ भन त? फ्र्याक्चर छ है, भोमिटिङ भएको छ, भोमिटिङ भएको छैन है।
उहाँको आफ्नो मान्छे हो कि उहाँको
के हुने? रुपेश, रुपेश, आगे हेर्न, तेरो दाइ यहीँ छु के, आगे हेर्न। तँलाई के हुन्न, के हुन्न?
उहाँको आफ्नो मान्छे कोही छ कि छैन?
उहाँको को छ?
उहाँको आफ्नो मान्छे को छ?
मुन्टो अलिक सिधा गऱ्यो नि,
तिमीले प्रहरी बोलाउ त अलिकति साइड लगाउ मान्छे।
ओके, बोलाउनु। नाट्यो, नाट्यो है, नाट्यो।
कतिजना छ टोटलमा?
भाइ, केही हुन्न भाइ, केही हुन्न तपाईँ नरहित। प्लिज दाइले, दाइले समात, दाइले छोड्दैन, छोड्दैन, छोड्दैन। भाइ, केही हुन्न भाइ, नाचे नाचे नाचे, केही हुन्न तपाईँ।
ठिक छ।
हामी औषधि हाल्छौँ। डिक्लोफेनाक एकजनाले तयार गर्नु।
गरिदेऊ न औषधिहरू।
हो म भन्दा नि हिरेन दाईलाई र यहीँको हाम्रो पुलिस दाईलाई धेरै नाच्यो, दुखेछ, औषधि हाल्दैछौँ।
उहाँलाई एकदम साह्रो भएछ। ल
एकैछिन हजुर, यो बाहिर जानुहोस् न प्लिज, मिडिया पछि काम गर्नु होला प्लिज। नाच्यौ तिमी, नाच्यौ, दुख्छ, औषधि ल्याउँदैछौँ है, नाच्यौ।
तँलाई केही हुन्न क्या?
यो भाइलाई के हो कि? यो भाइलाई
के भन्छ भन त?
डिक्लो र टिटी टिटी डिक्लो लगाउने है त।
मैले के भन्छु, मैले पिकनिक जाने भनेर लिएर हिँडेको
नाच्यो भाइ, नाच्यो, धेरै धेरै नाच्यो भाइ। सुई
पुरै गाला रहेछ मेरो भाइको।
होइन, म सुई आउँदैछ, सुई आउँदैछ बाबा, चिन्ता नगर।
दुख्यो।
भाइ नरौ भाइ, सानो भाइ नरौ, सानो भाइ नरौ। यहाँमा चोट लागेको छ क्या उहाँलाई, यहाँमा चोट लागेको छ। त्यसमै ठोकिएको हो कि?
दुईजनालाई गएर त मैले कुटेको माथि गएर केटाहरूलाई।
भाइ एकैछिन है, बाबु एकैछिन है त, बिस्तारै भाइ एकैछिन है।
होइन, बिस्तारै अहिले भर्खर
साइड गर न, के अरे आइबिसी स्टार्ट गर न बरु। आइबिसी र आरएलसीको पालो न।
एउटा स्क्रिन ल्याउनु त, एउटा स्क्रिन हाल्नु, यसलाई स्क्रिनमा त्यो कार्डबोर्ड ल्याउनु, तलबाट कार्डबोर्ड ल्याएर राख्नु त्यहाँ मुनि। त्यो काठ लिएर आउनु।
यो बाहिर चुइरहेको छ यार।
ल भित्र
यस्तो यो भित्र पार्नु त बुढ्यौला भित्र राखेर मुठी बाँध्नु है।
लामो लामो बनाउनु, लामो बनाउनु।
अहिले सेट रेडी गर्यो, आरएल रेडी गर। आरएल खै स्पिरिट, स्पिरिट कहाँ? स्पिरिट
ब्यान्डेज ल्याउनु, ब्यान्डेज ल्याउनु, ब्यान्डेज।
गयो, ल गयो, ल ब्यान्डेज आइदिनु पर्छ यसलाई। क्या भिड राखौँ है।
अर्को यो कन्सन्ट्रेटर, कन्सन्ट्रेटर।
ए सुमिता बहिनी
बत्ती आएको छैन अहिले? हजुर, बत्ती आएको छैन? छैन। अर्को सिलिन्डर छ, अर्को सिलिन्डर छ, अर्को सिलिन्डर ल्याउँ, अर्को सिलिन्डर ल्याउँ, अक्सिजन बढाउनु। मास्क अर्को ल्याउँ, नत्र भने कपिङ गरिरहेको। यो छलम छलम
टाउकोतिर चोट लाग्छ के भएको नि?
डायरिङ कति हो? 5। डायरिङ 5। भाइ तिम्रो नाम के हो? गणेश पुन, राजेश पुन, राजेश। घर कहाँ हो? पोखरा। कति?
पेन किलर दिएको।
भाइ नाम के हो भन त? कहाँ हो घर? कहाँ हो घर?
कहाँबाट यस्तो
भाइ तिम्रो नाम के हो? बरुवाल।
चप्पल खोल्दाखेरि हराउला नि।
वाटर ल्याएको छौ?
ढाड दुखेको छ? एकैछिन बिस्तारै बिस्तारै गर, लग रोल गर्नुपर्छ। नात्यो नात्यो, दुखाइ खप्न सकिन्छ हो? ल ठिक छ, उठ उठ, बलियो बना, ल उठ उठ। यो एक्सरेमा जाऊ, एक्सरेमा जाऊ। त्यहाँ हाम्रो एक्सरेमा भाइ कोही छ कि नै? यता जाऊ भाइ, एक्सरे गराएर ल्याउँ है। नात्यो, आऊ यता।
के अरे सुन्नु न सर।
भाइ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, बाहिर बस।
लाइनै छैन, बेड छैन भित्र। अघि ब्याट्रीवाला चेक गरेको डक्टर हेमासँग छ होला, हेर्नु त।
भित्र
छैन, छैन है, छैन, स्टोरमा थन्काएछ।
है। कति वर्ष भयो तिमी?
यसको भर पर्न मात्रै भएन।
कति वर्ष भयो बच्चा?
कसरी गर्ने?
लास्टमा बिगाइन? के नाम तिम्रो मान्छे? मर्सी हो? हो बेलामा साथ हो।
एट्रोपिन एड्रेनालिन ठिक पारौँ है।
होइन फाल्दैन।
अनिताको के अरे सिङ्गल वानमा कति हो?
त्यही छ भन्नु त कहाँ छ नि त्यही हो।
एट्रोपिन खै ल, oxygen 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 oxygen
Oxygen oxygen oxygen oxygen.
Saturation आएको छ, ल ठिकै छ है।
Tape छिटो
जिब्रो निकाल त भाइ, एकचोटि जिब्रो निकाल, जिब्रो निकाल, जिब्रो निकाल, जिब्रो निकाल। अलि अलि बाहिर, अलि बाहिर।
टेप छिटो लौ त बहिनी,
नाम के भन त तिम्रो? आँखा खोल, आँखा खोल।
टेप ल्याउनु छिटो टेप।
चाहियो यता छ ल, ट्युबहरू यहाँ छ, यता इन्डोट्र्याकियल ट्युब लेखेको छ नि यतापट्टि। सक्सनले काम गरेन, फुड सक्सन खै सुरेश स्टोरलाई के अरे हाम्रो सुरेश सरलाई भनेर स्टोरबाट उ निकाले हाल्नु त, उतापट्टिकोबाट फुड सक्सन निकालौँ।
सिरिन्ज है, 10 सिसीको एउटा सिरिन्ज। के अरे 10 सिसीको
के
5को मात्रै छ।
10 सिसी।
कहाँ छ?
10 सिसीको कति छ होला? खै एम्बु ब्याग उतातिर होला।
त्यो अब 5 ml भए पनि भयो।
एकजना भाइ, एकजना गएर फुड सक्सन लिएर आउँछ।
हजुर।
एकजना फुड सक्सन लिएर आउँछ उता स्टोरमा ल्याउनु भयो, ल्याउनु भयो,
मलाई एकैछिनलाई भयो भने एम्बु ब्याग दिनु न है।
उतापट्टि थियो होला नि यार, गाइनको वार्डमा है, एम्बु लिएर आउनु।
हालिदिइहाल्छु ल।
सक्सन ट्युब खै?
5 ml मात्रै रहेछ। एम्बु
एम्बु ब्याग छ।
एम्बु ब्याग पनि हाम्रो ओटीमै थियो कि हो?
मैले एकैछिन।
त्यो ल्यारिङ्गोस्कोपमा हाल्यो, ब्याट्री भयो, ल्यारिङ्गोस्कोपमा ब्याट्री आयो।
एम्बु ब्याग लिनु गएको छ है।
मेरो ब्याग मैले राजु
इन्टुबेसन गर्नु पर्यो दिदी, रेस्पिरेसनै छैन।
को गर्छ माइनर ओटीमा?
फेरि यस्तो हो कि
होइन,
मलाई एम्बु ब्याग चाहियो। एम्बु ब्याग ल्याउ त, एम्बु ब्याग ल्याउ।
खै।
एकैछिन अस्कल्टेट गर्नु।
खै म दिँदैन।
चेस्ट सुनौँ, चेस्ट सुनौँ,
स्टेथोस्कोप ल्याउँदा, स्टेथोस्कोप ल्याउँदा।
स्टेथोस्कोप चेस्ट सुनौँ। ठिक छ।
ल भयो भयो,
एउटा टेप यसो दिनु त, एउटा टेप काटेको टेप छ।
दुईवटा ल्यारिङ्गोस्कोप थियो होइन र यहाँ?
छैन, रुमालहरू केही छैन। नाट्यो।
दिदी, यहाँको कम्मल है।
नाट्यो।
हेर्नु न, यसको त हात पनि सुन्निएछ कि, हेर्नु त, यो पुरै हात सुन्निएछ, हेर्नु। बिहान फरक पऱ्यो कि? सिधा भएर बस्नु, सिधा भएर बस्नु, ल सिधा भएर बस्नु, सिधा।
होइन, नाट्यो।
यहाँ छ।
होइन, पख, म भन्छु है,
निकालिदिउँ है, यो सोइदिन्छु।
म घाँटी समात्छु है। एकजना तपाईँ यहाँ हात दिने, एउटा अर्को हात त्यहाँ दिने। तिमी पनि यतै आऊ। नात्यो राजु। अनि तपाईँ आउनुहोस्, बस्नु। एउटा हात यहाँ, अर्को हात त्यहाँ। तिमी चाहिँ यहाँ, तपाईँ पनि यतैबाट चाहिन्छ। एकैछिन, एकैछिन।
हात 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 हात।
ल
बोकेर
बोकेर।
खुट्टा सिधा राखेर लडिन्छ।
खुट्टा सिधा
एकछिन एकछिन बिस्तारै।
बिस्तारै है।
हजुरहरू यता नबस्दिनुहोस् न आमा।
Spinal x-ray पनि।
अब यो एम्बुलेन्समा पठाएको।
बिस्तारै यताबाट समात्नु, यताबाट समात्नु न हौ। एकैछिन दाइलाई जान दिनु, एकैछिन। ब्यागिङ गर्नुहोस्, ब्यागिङ गर्नुहोस्।
जान सक्छौ एक्लै?
यता अगाडि
कुन हात साह्रै
हस्पिटलको स्टाफहरू तपाईँ यति नै हो।
यसरी झुन्डाउन सक्छौ?
आजको यो हाम्रो कार्यक्रमको बारेमा अलिकति केही बताइदिनुहोस् न।
हजुर, यो म यसलाई चाहिँ नि के भन्छु भन्दाखेरि डिजास्टर म्यानेजमेन्टको एउटा पार्ट हो, जुन चाहिँ नि अहिले हाम्रो स्वास्थ्य मन्त्रालयले पनि यो सबै हस्पिटलहरूले गर्नुपर्छ। किन भन्दाखेरि हामीले भइपरि आउँदाखेरि अस्पताल त्यो तयारी अवस्थामा सधैँ बस्नुपर्छ भन्ने यो प्रोग्रामहरू गरिन्छ। यसलाई ट्राइड जसरी यहाँ छुट्याएको छ, मैले रोशन डाक्टर साहबलाई धन्यवाद दिन्छु।
हजुर
यस्तो ठाउँमा आएर यो भौगोलिक हिसाबले पनि हामीले यो ठाउँमा चाहिँ नि सबै अस्पतालहरूले गर्नुपर्छ र यसको पूर्व जानकारी हुँदैन। र किन भन्दाखेरि यो खास गरेर सम्बन्धित अस्पतालभित्रको हो। हुन त सानो ठाउँ भएकोले बाहिर चाहिँ नि अब अलिकति जनमानसमा त्यो परेको होला सानो ठाउँ भएको हुनाले, नत्र भने यो चाहिँ नि प्रत्येक अस्पतालले गर्नुपर्छ।
हजुर
वर्षको एकचोटि गर्ने भन्छ अझै, जस्तै पाटनले वीरमा बेला बेला गरिरहेको हुन्छ।
हजुर
यसले के गर्छ त भन्दाखेरि हामी सम्पूर्ण स्वास्थ्य कर्मचारी र अस्पताल प्रशासन यसमा चाहिँ नि सधैँ आज जसरी चाहिँ नि चनाखो भएर बस्यो, आज जसरी चाहिँ नि अलार्म बजाइयो, त्यो सधैँको अवस्थाको लागि सधैँ, किन थाहा हुँदैन नि त हाम्रो। अब यस्तो हेर्नु, डाँडाकाँडा यस्ता छन्, भिरपाखा यस्ता छन्, यस्तो ठाउँमा गाडीहरू हिँड्छन् र हामी चाहिँ नि तयारी अवस्थामा बसेनौँ भने, सधैँ चाहिँ नि त्यो निदाएको अवस्थामा बस्यौँ भने साँच्चैको यस्ता घटनाहरू आउँदाखेरि हामीले जनशक्ति पनि जुटाउन सक्दैनौँ, सामग्री जुटाउन सक्दैनौँ, औषधि जुटाउन सक्दैनौँ। यो के हो त भन्दाखेरि सधैँ हामीले चाहिँ यो प्रिपेयर्डनेस, यो तयारीको लागि यो बेला बेला गर्नुपर्छ। र यसले चाहिँ नि के के देखायो त भन्दाखेरि एउटा अलिकति यसमा चाहिँ नि बाहिरी अब जनसमुदायमा अथवा यो स्वास्थ्यसँग सम्बन्धित नभएको मानिसहरूलाई चाहिँ नि ए यो त एउटा नाटक भन्ने आयो होला, तर अस्पतालमा काम गर्ने कर्मचारी र अस्पताल प्रशासनले चाहिँ यसलाई सधैँ यो रूपलाई के लिन्छ भन्दाखेरि यस्तै भोलि पनि आउन सक्छ, पर्सि आउन सक्छ, 6 महिनापछि आउन सक्छ। त्यस कारणले चाहिँ यो बेला बेला हामीले गर्नुपर्छ र मैले सबै अस्पतालले गर्नुपर्छ, सबै अस्पतालहरूले यो चाहिँ गर्नुपर्छ।
हजुर,
यो यहाँको मात्रै होइन, नेपाल मात्रै होइन, यो अन्तर्राष्ट्रिय सबै स्वास्थ्य सङ्घ संस्थाहरूमा यो चाहिँ नि बेला बेला प्र्याक्टिस गराइन्छ र यो असाध्यै महत्त्वपूर्ण पार्ट हो हाम्रो चाहिँ नि हस्पिटलको उपचारको एउटा पार्ट हो यो, जुन चाहिँ नि डिजास्टर म्यानेजमेन्टको एउटा पार्ट हो यो। यो चाहिँ नि असाध्यै सहयोग गर्छ। किन भन्दाखेरि कतिपय कर्मचारीहरूले देखेका पनि हुँदैनन्, कतिपय स्टाफहरूले देखेका पनि हुँदैनन्, तर यो बेलामा चाहिँ नि उनीहरूलाई ट्रेनिङ पनि दिइन्छ, यो यसरी गर्ने, यसरी गर्ने, यस्तो आएको बेलामा यो खालि देखाउने मात्रै होइन, भित्र इमर्जेन्सीमा जानु हो भने डाक्टर साहबले यसरी मिलाइदिनु भएको छ, त्यहाँ लगभग लगभग ट्रेनिङ पनि भइरहेछ त्यहाँ त्यो एउटा बिरामीमाथि कसरी गर्ने त, आएको खण्डमा हामीले कसरी उपचार गर्ने र कुन बिरामीलाई कहाँ पठाउने, कुन बिरामीलाई चाहिँ हामीले तत्काल उपचार कसरी दिने, कुन बिरामीलाई चाहिँ हामीले समय नखेर नफाल्ने, किन भन्दाखेरि समय खेर फाल्नु पनि त्यो चाहिँ नि असाध्यै घातक हुनसक्छ। हामीले समय खेर फाल्न हुँदैन यस्तो बेलामा र हामीले सक्दो इमर्जेन्सी छुट्याउने, जस्तै कसैलाई चाहिँ अब अपरेसन गर्न पर्यो, अपरेसन क्षेत्रमा लान्छौँ, कसैलाई चाहिँ इमर्जेन्सी गएर चाहिँ नि अब सास प्रश्वास सम्बन्धी छ त्यता पठाउँछौँ, कसैलाई सामान्य चाहिँ नि अब मलमपट्टि गरेर राख्नुपर्ने छ मलमपट्टि गरेर राख्छौँ। र यो पार्टलाई चाहिँ नि मैले रोशन दास साहबले यो कार्यक्रम गर्नुभयो, मैले उहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
Thank you.
जनमानसलाई पनि त्यो हिसाबले तयार गर्नु पर्यो, किन भन्दा यो ठाउँमा त जनशक्ति छैन नि हजुर, काठमाडौँमा जस्तो मान्छे यहाँ स्टाफ कर्मचारी पनि थोरै छ।
यो ग्रिन जोनमा रूपान्तरण भएको छ। त्यसैले सबै घाइतेहरू र जो जो यहाँ मेहनत गर्नुभयो सबै स्टाफहरू यो वेटिङ प्लेसमा आइदिनु हुनको लागि हामी अनुरोध गर्छौँ। मक ड्रिल ग्रिन जोन सबै यहाँ आइदिनु हुनको लागि अनुरोध गर्छु।
चाहिँ यहाँहरूले हटाइदिनु होला। त्यो डाक्टर रोशन, कार्यालय प्रमुख डाक्टर रोशनको अनुसार आजको यो मक ड्रिल हामीले कुनै बिरामीलाई डेलिभरीको लागि पोखरा पठायौँ, हामीले कसैलाई अपरेसन थिएटरमा पनि पठायौँ र सबैजनालाई यहाँ आइदिनु हुनको लागि हामी अनुरोध गर्छौँ। सबैजना घाइते जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र डाक्टर साहबहरू, सबै स्टाफहरूलाई मैले यहाँ उपस्थितको लागि अनुरोध गर्छु। Waiting place, waiting place.
मक ड्रिल भनेको तिमीहरूले भन्नु पर्यो त्यसमा तपाईँको पनि परीक्षण हुन्छ विभागदेखि लिएर होइन, तपाईँहरूले हामीलाई गर्ने सहयोग भिड नियन्त्रणहरू के कति हुन्छ त्यो सबै यो परीक्षण हो। हाम्रो अस्पतालको मात्रै होइन, अस्पतालले चाहिँ वार्षिक दुईवटा मक ड्रिलहरू गरिरहेको हुन्छ र आफ्नो तयारी अवस्था र हामीले कमी कमजोरीहरू सुधार गर्नको लागि त्यसमा हामीले चाहियो भने भोलिन्टियरलाई लगाउन सक्छौँ, जसलाई पनि युटिलाइज गरेर।
तपाईँहरूलाई एक रुपियाँ पैसा पनि दिएको छैनौँ, यत्रो खर्च होइन, आफ्नो कपडा च्यातिएको छ र हाम्रो यो मक ड्रिलको लागि जुन तपाईँहरूले सहयोग गरिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद। र थोरै आफ्नो भनाइ राखिदिनको लागि म एकछिनै थोरै आफ्नो भनाइ राखिदिनको लागि डाक्टर धीरेन र डाक्टर रोशनलाई मैले क्रमशः अनुरोध गर्छु। डाक्टर धीरेनले थोरै कुराहरू बोल्नुहुन्छ।
खास यो हामीले तपाईँहरूलाई आज जुन अभिनय गर्नुभयो त्यो अभिनयको पाटो एकदमै राम्रो छ र होइन, तपाईँले एउटा के गर्नुभएको छ भन्दा जीवन्त अभिनय गर्नुभएको छ, जो एउटा रियल घाइते भएर आएको अवस्थामा जस्तो खालको उनीहरूले बिहेभ गर्ने गर्छ, हामीलाई जति अत्याउँछ होइन, र हामीले गर्नुपर्ने जे जे चिजहरू हुन्छ नि त्यो सबै चिज गराउनको लागि चाहिँ तपाईँले पूर्ण रूपमा अभिनय गर्नुभएको छ। त्यो कुरा मैले आफूले फिल गरिरहेको छु र अहिले पनि मेरो यो कपालमा यहाँ पसिना आइरहेको छ। मतलब म तपाईँहरूको प्रति जुन छ त्यो चिजको लागि लागिरहेको छु र होइन, त्यो चिज तपाईँहरूले मबाट गराउन सक्नुभयो है। त्यसमा मेरो अहिले यो जुन पसिना निस्किरहेको छ यो तपाईँहरूको बिरामीप्रतिको मेरो उत्तरदायित्व हो है। र त्यसैले यो सबै कुरा गर्नुभयो र यो हामीले वार्षिक रूपमा दुईचोटि गर्ने गर्छौँ र अस्पतालमा हरेक अस्पतालले वार्षिक रूपमा दुईचोटि मक ड्रिल गर्नुपर्ने हुन्छ र आफ्नो अवस्थाहरू कस्तो छ बिरामीलाई, किन भन्दा हाम्रो यो 15 बेडको अस्पताल हो, 15 बेडको अस्पतालले 50 जना बिरामी र 100 जना बिरामी आउँदाखेरि कसरी ह्यान्डल गर्छ, हाम्रो यहाँको सुरक्षा प्रशासनले चाहिँ त्यसलाई कसरी लिइरहेको छ र त्यो हाम्रो स्कर्टिङ गर्ने कार्यहरू र सुरक्षा।
सहयोगीहरूले भिडलाई कसरी नियन्त्रण गर्छ भन्ने पनि यो कुरा प्रहरी प्रशासनको लागि पनि चुनौतीको विषय हो। यो हाम्रो अस्पतालको लागि मात्रै चुनौती होइन, यो हामीले हाम्रो लागि मात्रै गरेका कुरा होइन, हाम्रो सुरक्षाकर्मी मित्रहरूको लागि पनि हामीले चुनौती दिएको हो। र आज उहाँहरूले जुन हामीलाई सहयोग गर्नुभयो र जुन कुरा यहाँको नियन्त्रण गर्नलाई र बाहिरी मान्छेहरूको रोकावटलाई जुन हाम्रो प्रहरी प्रशासनबाट सहयोग भयो, त्यसको लागि हामी अस्पताल प्रशासन र म डाक्टर धीरेन्द्र मल्लले पनि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि जुन हामीले प्रत्येक यहाँको सिस्टरहरू, डक्टरहरू र पारामेडिक्सहरू हामीले आजभन्दा 2 दिन अगाडि ट्रायजको क्लास लिएका थियौँ र त्यो क्लास लिँदाखेरि सबैजना सायद हाँसेर बस्नु भएको थियो होला होइन? किन भन्दा मैले भन्दै गरेको थिएँ आजको क्लासबाट कसैले पनि केही पनि नसिक्नुहोस्, खालि 30:2 can do भनेर मात्रै सिक्नुहोस् भनेको थिएँ। श्वास प्रश्वास 30 भन्दा माथि छ है, अनि पछि क्यापिलरी रिफिल टाइम 2 भन्दा तल छ भन्यो भने त्यो मान्छेलाई रेडमा लग्नुहोस् भनेर मैले त्यतिखेर भनेको थिएँ। अरू कुरा केही पनि नसोध्नुहोस्। एम्बुलेटरी पेसेन्ट जो हिँडेर आउन सक्छ उनीहरूलाई ट्रायज रुमबाट चाहिँ तपाईँहरू आफ्नो आफ्नो ठाउँमा जानुहोस् भन्दा जो हिँड्न सक्छ त्यो मान्छेहरू चाहिँ सुरक्षित छ। हामीले 3 घन्टासम्म पनि उसलाई उपचारमा अलिकति कमी गऱ्यौँ भने पनि केही हुँदैन भन्ने कुराहरू चाहिँ हामीले यो दर्शाउन खोजेको हो। र रेड जोनमा जुन बिरामी भित्र राखिएको हुन्छ तिनीहरूको लागि नै अति नै आवश्यक छ र हामीले केही मात्रै ढिला गऱ्यौँ भने पनि उनीहरूको ज्यान जान सक्छ भनेर हामीले यो सबै अभ्यासहरू गरेको हो। र यो अभ्यासको क्रममा सबै अभ्यास पूर्ण रूपमा सफल भयो भनेर मैले भन्दिनँ, किनकि यो सबै गर्नुको कारण पनि हामीले हाम्रो सेवा साधन स्रोतहरू के कति छन्, हामीले टाइममा कति म्यानेज गर्न सक्छौँ र बिरामीले त्यसको कति उपचार पाउँछ र त्यो बिरामी टाइमली रिफर हुन सक्छ कि सक्दैन, एडमिसन हुन्छ कि हुँदैन भन्ने कुराहरूको हामीले यसलाई मक ड्रिल गरेको हो। र यो मक ड्रिल ठुलो ठुलो हस्पिटल, टिचिङ हस्पिटल, इन्डियाको एम्स हस्पिटलहरू र अमेरिकन हस्पिटलहरूमा हुने गर्छ, जुन आज हामीले यस जिल्ला अस्पतालमा गरेर देखाएका छौँ। हाम्रो चन्द्र सर हुनुहुन्छ, चन्द्र सर र माउन्ट एभरेस्टको भाइहरू है, जसले हामीलाई पूर्ण सहयोग गर्नुभयो, त्यसको लागि उहाँलाई म फेरि मुरी मुरी धन्यवाद दिन्छु। र अरू चाहिँ थप कुरा भन्नको लागि म हाम्रो अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हजुर रोशन सरलाई भन्छु। हजुर।
ठिक छ, thank you, thank you doctor साहब। डाक्टर साहबले यो सबै चाहिँ नि डाक्टर धीरेन एक खालको क्रिएटिभ माइन्डेड मान्छे, हामीले थाहा छ, धेरै पटक अस्पतालभित्रको स्टाफहरूलाई पनि थाहा छ, बाहिरकोलाई थाहा छ। हामीले त्यो अनुसार खालि यो सूचना चाहिँ 3 जनालाई मात्रै जानकारी थियो, डाक्टर हेमा थाहा थियो, अनि 3 जनालाई मात्रै सूचना थियो। हामीले यसरी चाहिँ नि तयारी गरेका थियौँ। तपाईँहरूलाई यो इन्फर्मेसनहरू प्यारामेडिक्सहरू अरू स्टाफहरूलाई पनि थाहा थिएन। अब यो यस्तै रहेछ, यो चिजै भनेको यस्तो रहेछ। अब हामी चाहिँ नि भोलि यस्तै दुर्घटना भएर आयो भने गर्न सक्ने रहेछौँ भन्ने अथवा रहेनछौँ भन्ने हाम्रो ल्याग कहाँनिर भयो, हाम्रो जस्तो मास कन्ट्रोलिङ हामी गर्न सक्यौँ कि सकेनौँ, घाइतेहरूलाई स्कटिङ गर्न सक्यौँ कि सकेनौँ, उनीहरूलाई चाहिँ हामीले एम्बुलेन्समा राखेर चाहिँ सम्बन्धित हस्पिटलमा पुर्याउन सक्यौँ कि सकेनौँ अथवा त्यस्तो रेफर गर्नुपर्ने आदि इत्यादि सबै हामीले चाहिँ इभ्यालुएसन गरेका छौँ। हाम्रो त्यो इभ्यालुएसन एक खालको टिम छ, त्यसले गरिराखेको छ। र अब यसपछि थोरै भनाइराखिदिनु हुनको लागि म डाक्टर एनेस्थेसियन डक्टर गोविन्द गौतमज्यूलाई चाहिँ म अनुरोध।
मैले चन्द्र सरलाई धन्यवाद दिएँ, किन भन्दाखेरि आज यस अस्पताल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ र साथै यहाँ मेसु डाक्टर साहब डाक्टर रोशनलाई पनि मैले धेरै धेरै धन्यवाद दिन्छु, किन भन्दाखेरि यो प्रोग्राम प्रत्येक अस्पतालले गर्न परेको प्रोग्राम हो। र कृपया मैले यहाँहरूलाई महत्त्वपूर्ण कुरा गर्दैछु है, सुनिदिनु होला। सिस्टर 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 एकछिन सुनिदिउँ है, प्लिज सुनिदिउँ। मैले महत्त्वपूर्ण कुरा गर्दैछु, जुन चाहिँ नि यो पहिलाचोटि तपाईँहरूले देख्नुभयो, यो भनेको डिजास्टर म्यानेजमेन्टको एउटा पार्ट हो जुन मक ड्रिल भनियो। र यो कानुनी व्यवस्था छ, कतिपय बाहिर कानुनीका कुराहरू पनि आए होइन। यो के हो त भन्दाखेरि अस्पतालको क्यापेसिटी कति छ र जनशक्ति यो अवस्था आइपर्दाखेरि तयारी छ कि छैन भनेर ट्रेनिङ दिने एउटा अवसर हो। किन भन्दाखेरि मानौ हाम्रो जस्तो मुलुक अस्ति भर्खरै भुइँचालो गएको थियो काठमाडौँमा, हाताहातको सङ्ख्या एकदमै बढी हुन्छ, त्यो बेला दौडाउने कहाँ त? जिल्ला प्रशासनमा त गइँदैन, बजारमा त गइँदैन, कहाँ हो? अस्पताल हो होइन। र अस्पताल त्यो अवस्थामा तयारी भएन भने मान्छेले अनावश्यक चाहिँ दुःख पाउनेछन्, कसैको खुट्टा जानेछ, कसैको जिउ जानेछ, कसैको हात जानेछ। यो भनेको एउटा अस्पतालको क्यापेसिटी कति छ, हामीले कतिलाई चाहिँ यहाँ उपचार दिन सक्छौँ, मानव चाहिँ नि 100, 150, 200, त्यसको हामीले चाहिँ नि तालिम आज चाहिँ नि अनुभव गऱ्यौँ। र अस्पताल प्रशासनले यो आज चाहिँ नि हिसाब किताब गर्छ कि यतिको घाइतेलाई हामीलाई के के चाहियो त आवश्यकता। अझै हामीसँग चाहिँ नि थप औषधिदेखि लिएर उपकरणदेखि लिएर, किन यहाँ थुप्रै सामानहरू चाहिन्छ। जस्तै देख्नु मैले एउटा चाहिँ नि इन्टुबेसन गरेर देखाइदिएछु त्यहाँ। यस्ता कुराहरूको हामीले हिसाब किताब गर्छौँ। अबदेखि यो जिल्लामा यति आउन सक्छ र वरिपरिका जिल्लाबाट यति आउन सक्छन्, एउटा बस हिँड्दाखेरि कति हुन्छ, दुईवटा बस हिँड्दाखेरि यो डाँडो भत्किँदा के हुन्छ, कति बसोबास छ त, हामी सबै त्यसको चाहिँ हिसाब किताब। यो त्यत्तिकै गरेको होइन, यो कुनै नाटक होइन, यो अति संवेदनशील प्र्याक्टिस हो। यसलाई चाहिँ नि यहाँहरूले बुझिदिनु पर्यो र यसलाई सिरियसली लिनु पर्यो कि आज गरेको चिज यो हामी मानव जीवनमा कहिले पनि पर्न सक्छ है। र हामी यसको लागि स्वास्थ्य कर्मीको लागि फोकस गरिएको, तर जनसमुदाय बाहिरी जनताले पनि यसलाई चाहिँ मनन गर्नु होला। किन भन्दाखेरि जनशक्ति सीमित हुन्छ, यस्तो अवस्था आउँछ भनेर अनावश्यक चाहिँ सधैँ राखिएको हुन्न। यसमा सबैको सहयोग लिन्छ, प्रशासन, प्रहरी, पुलिस, आर्मी, सेना, लोकल जनतादेखि लिएर सबैको चाहिँ सहयोग लिन्छ। तर फोकस हाम्रो चाहिँ नि स्वास्थ्य प्रशासन र स्वास्थ्य कर्मीहरूको लागि फोकस गरिएको हो। आज यो मात्रै देखाइएको होइन, किन भन्दाखेरि धेरै स्टाफहरूले देख्नु भएको छैन, धेरै अब नर्सिङ अथवा पारामेडिक्स भाइ बहिनीहरू देख्नु भएको छैन, किन उहाँहरूले पढाउने इन्स्टिट्युटमा यो प्र्याक्टिस गराइँदैन। यो गराउने भनेको अस्पतालमा उहाँहरू देख्नुभयो, मैले देखिरहेको छु इमर्जेन्सीमा सायद धीरेन्द्र राज साहबले यति राम्रोसँग सिकाइराख्नु भएको छ, त्यो सिक्ने अवसर पाउनुभयो। यस्तो भयो भने अब अलिकति दिमाग ब्रड त भयो नि कि यस्तो आयोमा हामी के गर्न पर्दो रहेछ भनेर 100% नभयो भने 50% त केही क्लियर भयो। त्यसपछि हामीले चाहिँ यस्तो प्र्याक्टिस बेला बेला, किन भन्दाखेरि स्वास्थ्य मन्त्रालयले 2070 पुस 9 गतेको निर्देशिकामा यो प्रत्येक अस्पतालले गर्न भनेकै छ। सबै अस्पतालले जति सक्छ आफ्नो क्षमता अनुसार सबैले चाहिँ यो प्र्याक्टिस गराउनु भनेकै छ। र आज जुन कार्यक्रम भयो, यो कार्यक्रमका पात्रहरूलाई मैले विशेष विशेष धन्यवाद दिन्छु, किन उहाँहरूले रियल एक्टिङ गरिदिनु भयो। यस्तो एक्टिङ, अब यो एक्टिङ चाहिँ नि सायद मलाई लाग्छ कि अब हाम्रो डाक्टर साहबकै उसमा जान्छ, किन उहाँले सायद त्यसरी नै काउन्सिलिङ गर्नुभयो। म आफै डाक्टर साहबलाई देखेँ, डाक्टर साहब कहिले आउनु होला, उहाँ यतातिर टेन्समा आउँदो रहेछ, मलाई एकैछिन नचिने जस्तो, अनि गर्दा गर्दै चिनजान भयो। अनि ओहो डाक्टर साहब आउनु बडा राम्रो हो, आज चाहिँ हाम्रो यस्तो छ भने म पनि अब त्यसमा रेडी छ, ट्युबहरू छ डाक्टर साहब भने म पनि रियालिटी लिएँ। हाम्रो लक्ष्मी डाक्टर साहब उहाँ पनि यो मिनी ल्याबको आउनुभएको, ओहो एक्सिडेन्ट भएपछि म यो अपरेसन एउटा गरेर गइहालौँ हो, त्यो प्रिपेयर्डनेसको लागि हो कि। अरू अपरेसन मिनी ल्याबको अपरेसन त अपरेसन हुन्न, इमर्जेन्सी होइन नि, जस्तै बन्दीकरणको अपरेसन इमर्जेन्सी त होइन, त्यो अपरेसन बन्द, अब एउटा केस बन्द गरौँ जाम उता, किन उहाँ चाहिँ क्याजुअलिटी मास क्याजुअलिटी आएछ, हो त्यो प्रिपेयर्डनेसको लागि यो गराइयो। हस् त, फेरि पनि डाक्टर साहबलाई धन्यवाद, धन्यवाद। यस्तो प्रोग्रामहरू अगाडि मैले पनि अरू ठाउँमा प्रचारको उम्मेदवारी विचार छ। ल धेरै धेरै धन्यवाद।
अब यसपछि थोरै एकदम क्लोजिङ रिमार्क्स चाहिँ राखिदिनलाई म हाम्रो वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोशन न्यौपानेलाई अनुरोध गर्छु। यो इन्फर्मल भयो, म पनि बिदा मागेँ।
आजको यस मक ड्रिल कार्यक्रममा हामी धेरैजना उपस्थित छौँ। यहाँ उपस्थित हुनुभएका अस्पताल विकास समितिका अध्यक्षज्यू डाक्टर गौतम, त्यस्तै गरेर हाम्रो मेडिकल अफिसरज्यूहरू र यहाँ स्वास्थ्यकर्मी टिम र यो मक ड्रिलको लागि उपस्थित भइराख्नुभएका हाम्रा भाइ बहिनीहरू। वास्तवमै यो मक ड्रिल भनेको के भन्दाखेरि हामी अस्पताल कुनै पनि यस्तो विपद व्यवस्थापनको लागि कतिको तयारी रहेछ, त्यो एउटा अस्पतालको लागि टेस्ट हो भने यो अस्पतालमा बिरामी आइपुग्नको समयमा विभिन्न बाधा व्यवधानहरू खेप्न पर्ने हुन्छ। जस्तै अब टाइममा एम्बुलेन्स जान्छ कि जाँदैन, एम्बुलेन्स गइसकेपछि त्यहाँ व्यवस्थापन गरेर एम्बुलेन्सलाई यहाँसम्म ल्याउनलाई प्रशासन पुलिसहरूले कसरी सहयोगी रोल खेल्छ र यहाँ आइसकेपछि हाम्रो स्वास्थ्यकर्मी टिमहरूले मुख्य गरेर त्यो बचाउन सक्ने बिरामीहरूलाई चिन्न सकेर बचाउन सक्छन् कि सक्दैनन् र कुनलाई प्रायोरिटी दिएर उपचार गर्छन्, यी सबै कुराहरू एकदमै महत्त्वपूर्ण थिए। वास्तवमा मैले यी सबै भाइ बहिनीहरूलाई एकदमै धन्यवाद दिन्छु। उहाँहरूको एक्टिङ एकदम जीवन्त थियो। म आफै कन्फ्युज थिएँ, साँच्चै नै एक्सिडेन्ट भएको हो कि भनेर। कतिसम्म हाम्रो स्वास्थ्यकर्मीहरूलाई त उपचारको अन्तिमसम्म पनि थाहा भएनछ, त्यति राम्रो एक्टिङ गर्नुभयो। एकदमै तपाईँहरूलाई धन्यवाद, एकदमै राम्रो एक्टिङ गर्नुभयो। यसले हामीलाई अब एउटा पाठ सिकाएको छ, हामी यो कुनै पनि अवस्थामा हुँदाखेरि कति प्रिपेयर रहेछौँ, हाम्रो कुन कुन कुरा चाहिँ हामीले एकदम राम्ररी गर्न सक्यौँ, कुन कुरा हामी गर्न बाँकी रहेछ।
यी सबै कुराहरू चाहिँ अब आजको पाठबाट हामी सबै कुराहरूलाई अब अझै पनि अपडेट गरेर अझै पनि यो हाम्रो ल्याकुनीहरूलाई चाहिँ इम्प्रुभ गरेर फेरि पनि गऱ्यौँ भने यस्ता विभिन्न यी घटनाहरू भइराख्ने ठाउँ हो। यसको लागि हामी धेरै प्रिपेयर भएर हामी धेरै ज्यान जोगाउन सकिन्छ भनेर एउटा पाठ चाहिँ छ। अहिले डाक्टर साहबले भनिसक्नुभयो यो नेपाल सरकारले गर्नै पर्छ भनेको छ। प्रत्येक हस्पिटलले यो एउटा प्लान बनाउने, त्यसपछि यही प्लान अनुसार मक ड्रिल गर्न सक्यो भने आगामी दिनमा यस्ता हाम्रा भवितव्य पर्ने एकदम ठुलो ज्यान जान सक्ने एक्सिडेन्टहरू, यी विभिन्न घटनाहरूमा चाहिँ हामी प्रिपेयर हुन सकिन्छ भन्ने एउटा सन्देश दिनु हो। यहाँ आउनुभएका सम्पूर्ण यी भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको समय, उहाँहरूको एक्टिङ, उहाँहरूको यो जुन लगाव छ, यो साँच्चै नै अस्पताल विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद छ। हाम्रो मेडिकल अफिसर, हाम्रा सम्पूर्ण स्वास्थ्यकर्मी टिम लगायत हाम्रा सम्पूर्ण हेल्पिङ स्टाफ, यहाँ उपस्थित हुने सम्पूर्ण जनसमुदायहरूलाई म एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हाम्रो प्रिपेयर्डनेस पक्कै पनि अब यो आजको मक ड्रिलबाट केही न केही हिसाबले अगाडि बढ्छ, यसले पक्कै पनि केही हामीलाई सहयोग गरेको छ। त्यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। भाइ बहिनीहरू।